विद्यालय शिक्षा ऐन जारी गर्न दबाव दिँदै सामुदायिक विद्यालयका शिक्षकहरू एक सातादेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरूले शैक्षिक हडतालकै घोषणा गरेर विगतमा भएका सहमति कार्यान्वयन गर्दै ऐन बनाउन सरकारमाथि दबाव दिइरहेका छन्। समस्या समाधान गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरू खै किन आएका रहेछन् भन्ने अभिव्यक्ति दिएपछि त उनीहरू झन आक्रोशित छन्।
तुरुन्तै बर्खे अधिवेशन बोलाउने र त्यसबाट पारित गर्ने, संसदको विशेष अधिवेशन बोलाउने र त्यसबाट पारित गर्ने अथवा अध्यादेश मार्फत यसलाई जारी गर्ने, ती तीनवटा बाटामध्ये सरकार कुन बाटोमा तयार छ, सरकारले आफ्नो पोजिसन प्रश्न पारोस्, त्यसपछि हामीसँग संवाद हुन्छ, कुरा हुन्छ।
शिक्षक मात्र होइन, आवासीय चिकित्सकहरू पनि श्रम शोषण भएको भन्दै आन्दोलित छन्। उनीहरूले समान सुविधाको माग गर्दै आएका छन्। उता बचत फिर्ताको मागसहित सहकारी पीडित 2 वर्षदेखि आन्दोलनमा छन्। लघुवित्त पीडित र मिटर ब्याज पीडित पनि पूर्व सहमति कार्यान्वयन नभएको भन्दै दिनदिनै सडक प्रदर्शन गरिरहेका छन्। व्यावसायिक सङ्घ संस्था मात्र होइन, सरकार विरुद्ध विपक्षी दल र समूहहरू पनि आन्दोलनमै छन्। राजावादी समूहहरू सक्रिय भइरहेका बेला विपक्षी समाजवादी मोर्चाले सरकारमाथि खबरदारी गर्दै चरण चरणका आन्दोलन चलाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकारको भण्डाफोर गर्ने भन्दै अभियानमै छ। सङ्घीय संसदको पाँचौं दल राप्रपा संवैधानिक राजतन्त्रको वकालत गर्दै सडक आन्दोलनमा छ। तराई मधेस केन्द्रित 7 दलले मोर्चाबन्दी नै घोषणा गरेका छन्। उनीहरूले अहिले सामूहिक रूपमा सरकार विरुद्ध आन्दोलन घोषणा नगरे पनि दबाव भने बढाइरहेका छन्। राष्ट्रिय जनमोर्चा गणतन्त्रको रक्षा र प्रदेश खारेजीको मागसहित आन्दोलनमा छ। सरकारमाथि सडक आन्दोलन मार्फत सबैतिरबाट दबाव भइरहेका बेला नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्बहालीको माग गर्दै घिसिङका समर्थकहरू पनि सडक प्रदर्शनमै छन्।